नेपाली चलचित्रका कलाकारहरूले आफआफ्नै शैलीमा भाइटिका मनाएका छन्। तिहारको अन्तिम दिन भाइटिकाको अवसरमा नेपाली चलचित्रका कलाकारहरूले आफ्ना दाजुभाइ तथा दिदीबहिनीलाई टीका लगाइदिए। चलचित्रको कामबाट थोरै दिन मात्र भए पनि फुर्सद मिल्ने भएकाले कलाकारका लागि दशैं तिहार विशेष हुने गरेको छ। नायक अनमोल केसीले दिदी काजलको हातबाट टीका लगाए। अमेरिकामा बस्दै आएकी काजल भाइलाई टीका लगाउन नेपाल आएकी थिइन्। अनमोलले दिदीको खुट्टा ढोग्दै गरेको फोटो पोज रमाइलो छ। यस्तै नायक भुवन केसीले पनि आफ्ना दिदीहरूसँग भाइटिका लगाएका छन्। नायिका प्रियङ्का कार्कीले चलचित्र लेखक सान बस्नेतसँग भाइटिका मनाएकी छिन्। उनले निर्देशक मिलन चाम्सलाई पनि भाइटिका लगाइदिएकी छिन्। नायिका सम्राज्ञी राज्यलक्ष्मी शाहले पनि आफ्ना भाइलाई टीका लगाइदिएको तस्बिर फेसबुकमा पोस्ट गरेकी छिन्। नायिका श्वेता खड्काले पनि भाइहरूलाई टीका लगाइदिइन्। कलाकार दीपक राज गिरी तथा सीताराम कटेलले पनि आफ्ना दिदीबहिनीसँग भाइटिका लगाउँदै गरेको तस्बिर फेसबुकमा पोस्ट गरेका छन्। अधिकांश कलाकारले भाइटिकालाई विशेष रूपमा मनाएको उनीहरूको फेसबुक पोस्टबाट पनि बुझ्न सकिन्छ।
नेपाली चलचित्रका कलाकारहरूले आफआफ्नै शैलीमा भाइटिका मनाएका छन्। तिहारको अन्तिम दिन भाइटिकाको अवसरमा नेपाली चलचित्रका कलाकारहरूले आफ्ना दाजुभाइ तथा दिदीबहिनीलाई टिका लगाइदिए। चलचित्रको कामबाट थोरै दिन मात्र भए पनि फुर्सद मिल्ने भएकाले कलाकारका लागि दशैं तिहार विशेष हुने गरेको छ। नायक अनमोल केसीले दिदी काजलको हातबाट टिका लगाए। अमेरिकामा बस्दै आएकी काजल भाइलाई टिका लगाउन नेपाल आएकी थिइन्। अनमोलले दिदीको खुट्टा ढोग्दै गरेको फोटो पोज रमाइलो छ। यस्तै नायक भुवन केसीले पनि आफ्ना दिदीहरूसँग भाइटिका लगाएका छन्। नायिका प्रियङ्का कार्कीले चलचित्र लेखक सान बस्नेतसँग भाइटिका मनाएकी छिन्। उनले निर्देशक मिलन चाम्सलाई पनि भाइटिका लगाइदिएकी छिन्। नायिका सम्राज्ञी राज्यलक्ष्मी शाहले पनि आफ्ना भाइलाई टिका लगाइदिएको तस्बिर फेसबुकमा पोस्ट गरेकी छिन्। नायिका श्वेता खड्काले पनि भाइहरूलाई टिका लगाइदिइन्। कलाकार दीपकराज गिरी तथा सीताराम कटेलले पनि आफ्ना दिदीबहिनीसँग भाइटिका लगाउँदै गरेको तस्बिर फेसबुकमा पोस्ट गरेका छन्। अधिकांश कलाकारले भाइटिकालाई विशेष रूपमा मनाएको उनीहरूको फेसबुक पोस्टबाट पनि बुझ्न सकिन्छ।